करोडौँ मान्छे यहाँ तडपिराख्दा, करोडौँ बार्की विदेशमा मरिराख्दा त्यसको बारेमा आवाज उठाउन नसक्ने, त्यसको बारेमा एक अक्षर लेख्न नसक्ने, कि आफै प्रमाण जुटाइदिनु पर्ने हो कि सरकारको काम हो यो? सरकारले आफ्नो दायित्व पुरा नगर्ने र गरिबहरूलाई रुवाएर मारेर अनि लुटेर विदेश पुर्याउने।
निरङ्कुश शैलीमा बलजफत संसद चलाउने यो सुहाउँदो र उपयुक्त तरिका भएन। यसले लोकतन्त्रलाई गिज्याइरहेको छ र हाम्रो संसदको ओज गरिमालाई बढाएन भनेर म दुःख समेत व्यक्त गर्न चाहन्छु।
म माननीय गृहमन्त्रीसँग सोध्न चाहन्छु, सेवा केन्द्र के आधारमा बनाउनुहुन्छ? नेताजीको पहुँचकै आधारमा बन्छ? मन्त्री हुनुपर्छ सेवा केन्द्र बनाउन? तपाईँहरूकै श्रम स्वीकृतिबाट होइन त्यहाँ पुगेको, तर तपाईँको सरकारको प्रमुखले भन्नुहुन्छ हामी मेन पावर व्यवसायी होइन। सरकारको छाप बिना कोही माईको लाल विदेश जान सक्छ? यदि सक्दैन भने सरकारले त्यसको नैतिक जवाबदेहिता, नैतिक जिम्मेवारी लिनुपर्छ पर्दैन? जे मन लाग्छ त्यो गर्ने, कलम हातमा भएपछि त्यही गर्ने, यही सरकार हो। एउटा नियम छैन, न जवाबदेहिता छ, न कुनै लाज छ, न कुनै नैतिकता छ। जो तपाईँहरूको कुकर्मले पढ्न पाएन, तपाईँहरूको कुकर्मले गरिबीको रेखा मुनि रह्यो, जसको काम तपाईँ गराउनुहुन्छ कि त सरकारलाई कार्यालय सही चाहिएको छैन, बगैँचा चाहिएको छैन, टोयलेट सफा गर्ने स्विपर चाहिएका छैन भन्नु न, तर टोयलेट सफा गरिदिनु पर्ने, पिसाब गर्नेले सुविधा पाउनु पर्ने, त्यसले सफा गरिदिने मान्छे सुविधा पाउनु हुँदैन। यो अत्याचार होइन भने के हो? अत्याचार होइन भने के हो? कुन वर्गको हो यो सरकार, कुन वर्गको हो यो शासन भन्ने प्रश्न गर्न चाहन्छु। मन परी गर्न मिल्दैन, यो त बच्चाको खेल जस्तो पनि मैले हेरेँ। रेड बुकमा कर्मागत त्यतना चट हुन्छ कि त उसको श्रम लिने बेला भन्नु न सुकुम्बासीको श्रम लिन्न, उसको भोट लिन भन्नु न सुकुम्बासीको भोट लिन्न, सबै लिनुहुन्छ तर पानी दिने बेलामा सुकुम्बासी बन्छ, ती गरिब हुन्छन्। गृह मन्त्रालयले त भनेको थियो प्रत्येक पालिकामा इन्सपेक्टर सहितको प्रहरीको इलाका प्रहरी कार्यालय हुन्थ्यो, कहाँ पुग्यो भने मैले सोध्न चाहन्छु। 100वटा औषधि निःशुल्क भन्छ, त्यो औषधि कहाँ पाउँछ? मैले खोज्दै जाँदा मलाई लाग्छ मन्त्रीजीकै घरमा जानुपर्छ। अस्पतालमा जानुभयो भने बिमा कार्ड लिएको छ, विपन्न कार्ड लिएको छ, चक्कर कार्ड छ, त्यसले सुविधा पाउँदैन। यति झन्झटिलो बनाइएको छ कि त्यो सुविधा छोडेर हिँड्नुपर्ने। तर त्यही पैसा पे गर्यो भने ती ठुला बडाको सोर्स आयो भने सबै सुविधा पाउने। देशलाई लुटेर विदेशमा जाने भगौडा वर्गको पक्षधर हामी हेर्दछौँ। जसले विदेशमा मर्छन् र पैसा कमाएर नेपालमा ल्याउँछन् तिनीहरू प्रताडित भइरहेको छ, ठगिरहेका छन्, तिनीहरू रोनु परेको स्थिति छ। आज जो विदेशमा जो मान्छेहरू मरिरहेका छन्, ठगिरहेका छन्, त्यसको लागि तपाईँहरूले के गर्दै हुनुहुन्छ? सम्माननीय सभामुख महोदय, नेपालमा दुई किसिमको जनता छ। एउटा विदेशमा कमाएर नेपालमा पैसा ल्याउँछ, अर्को नेपाललाई लुटेर विदेशमा लान्छ। वर्तमान सरकार कुन जनताको पक्षधर हो? नेपाललाई लुटेर विदेशमा लैजाने दलाल भगौडाहरूको पक्षधर हो कि नेपाली जनताको लागि मर्ने लड्नेहरूको पक्षधर हो? आज सरकारको कार्यक्रमहरू हेर्दा, बजेट हेर्दा देशलाई लुटेर विदेशमा जाने भगौडा वर्गको पक्षधर हामी हेर्दछौँ। नेपालको लागि मर्नेहरू झन् प्रताडित हुनु परेको छ। जसले विदेशमा मर्छन् र पैसा कमाएर नेपालमा ल्याउँछन् तिनीहरू प्रताडित भइरहेको छ, ठगिरहेका छन्, तिनीहरू रोनु परेको स्थिति छ। सरकारले सोध्न चाहन्छु, आज जो विदेशमा जो मान्छेहरू मरिरहेका छन्, ठगिरहेका छन्, त्यसको लागि तपाईँहरूले के गर्दै हुनुहुन्छ? दिनको 3-4वटा लास आउँछ, त्यो लास कुनै बुढापाका र रोगीको होइन, मेडिकल टेस्ट गरेको युवाहरूको हो। त्यो कसरी मृत्यु भयो भने म प्रश्न गर्न चाहन्छु। तिनको बचाउको लागि तपाईँहरूले के गर्नुभयो? तपाईँहरूकै डिमान्ड स्वीकृतिबाट होइन त्यहाँ पुगेको, तपाईँहरूकै श्रम स्वीकृतिबाट होइन त्यहाँ पुगेको, तर तपाईँको सरकारको प्रमुखले भन्नुहुन्छ हामी मेन पावर व्यवसायी होइन। सरकारको छाप बिना कोही माईको लाल विदेश जान सक्छ? यदि सक्दैन भने सरकारले त्यसको नैतिक जवाबदेहिता, नैतिक जिम्मेवारी लिनुपर्छ पर्दैन? आज दिनदिनै युवाहरू ठगिरहेका छन्। सरकारले फ्री भिसा फ्री टिकट भन्छ, तर दिनदिनै गाउँमा सयौँ मान्छेहरू एजेन्टको नाउँमा पैसा असुली गरिरहेको छ। कि यो ठगीहरूलाई निरुत्साहित गर्ने सरकारको मुद्दा, सरकारको काम होइन र ठगी मुद्दा सरकारवादी मुद्दा होइन। वैदेशिक रोजगारमा ठगिएकाहरूले के आफै प्रमाण जुटाइदिनु पर्ने हो कि सरकारको काम हो यो? सरकारले आफ्नो दायित्व पुरा नगर्ने र गरिबहरूलाई रुवाएर मारेर अनि लुटेर विदेश पुर्याउने यो जो तमासा भइरहेको छ यसको अन्त हुन जरुरी छ। राज्यमा सबैको समान पहुँच हुनुपर्छ पर्दैन? नेपाली जनताको समान पहुँच यदि हुनुपर्छ भने म यो निजामती ऐन ड्राफ्ट गर्ने सांसद र मन्त्रीलाई सोध्न चाहन्छु, के सरकारी थाई जागिरमा गरिबको छोराछोरी आउने हुँदैन? म सोध्न चाहन्छु, माथिल्लो पोस्टमा काम गर्नेहरू थाहै हुनुपर्ने अनि तल पोस्टमा काम गर्नेहरू झुलेर बस्नुपर्ने?
तपाईँ जुन गाडीमा सयार गर्नुहुन्छ, निदाएर हिँड्नुहुन्छ र तपाईँको गाडी लिएर हिँड्ने ड्राइभरको जीवन जीवन होइन। त्यो ड्राइभरले के पेन्सन पाउनु हुँदैन? के त्यो ड्राइभरले वृद्धि विकास पाउनु हुँदैन? तपाईँले जहाँ जुन कुर्सीमा बसेर दुनियाँमाथि शासन गरिराख्नु भएको छ त्यहाँ टेबल पोछा लगाउने कार्यालय सहयोगी थाहै हुनु पर्दैन? तपाईँले परिकार खुवाउने, तपाईँको जीवनलाई स्वादिष्ट बनाउने ती भान्सेहरू थाहै हुनु पर्दैन? ती गरिबलाई तपाईँ ताला लगाइदिने, गरिब त थाहै हुनै हुँदैन। शासक थाहै हुनुपर्छ, शासक राज गर्नुपर्छ, मरे पनि सुविधा पाउनुपर्छ, सबै सबै पाउनुपर्छ, तर गरिबले केही पाउनु पर्दैन। त्यो त झुन्डेर बस्नुपर्छ। मलाई लाग्छ अलिकति पनि तपाईँले दनाई विचार भएन, तपाईँको नैतिकता भएन। मेरो ड्राइभर, मेरो गाडी जसले हाँक्छ ऊ पनि नेपाली नागरिक हो, उसले पनि त्यही हक राख्नुपर्छ भन्ने सोच्नु पर्दैन। आज हामी हेर्छौँ संसदमा कुलिङ पिरियडको बहस छ, सचिवज्यूहरू रिटायर भएपछि के गर्ने? तर करोडौँ मान्छे जो तपाईँहरूको कुकर्मले पढ्न पाएन, तपाईँहरूको कुकर्मले गरिबीको रेखा मुनि रह्यो, जसको काम तपाईँ गराउनुहुन्छ कि त सरकारलाई कार्यालय सही चाहिएको छैन, बगैँचा चाहिएको छैन, टोयलेट सफा गर्ने स्विपर चाहिएका छैन भन्नु न, तर टोयलेट सफा गरिदिनु पर्ने, पिसाब गर्नेले सुविधा पाउनु पर्ने, त्यसले सफा गरिदिने मान्छे सुविधा पाउनु हुँदैन। यो अत्याचार होइन भने के हो? अत्याचार होइन भने के हो? कुन वर्गको हो यो सरकार, कुन वर्गको हो यो शासन भन्ने प्रश्न गर्न चाहन्छु। कुन वर्गको बारेमा हामी छलफल गरिरहेछौँ? करोडौँ मान्छे यहाँ तडपिराख्दा, करोडौँ मान्छे विदेशमा मरिराख्दा त्यसको बारेमा आवाज उठाउन नसक्ने, त्यसको बारेमा एक अक्षर लेख्न नसक्ने र एउटा लुटेरा वर्ग जो दुनियाँमाथि राज गर्ने र लुटेको पैसा नेपालमा नराख्ने, विदेशमा पुर्याइहाल्ने, तिनीहरूको बारेमा हामी बहस गरिराख्ने जो स्थिति छ त्यो अन्त हुनुपर्छ भन्ने म विशेष आग्रह गर्न चाहन्छु। आज हामी हेर्छौँ बाढबाट त्यत्रो क्षतिग्रस्त संरचनाहरू भयो, कहिले बन्ने हो अन्दाज छैन। मैले रेड बुकहरू पढेँ, मलाई लाग्दैन कि यो रेड बुकले यो पुनर्संरचनाको काम गर्छ। यत्रो बाढबाट सडक प्रवाह भयो, बाँध तटबन्धहरू भत्के, तर त्यो बनाउने कुनै छाँटगाँट देखिन्न। सामान्य मर्मत बाहेक अरू केही पनि भएको छैन। र यो पहाडको जति पनि पानी त तराईले नै डुबान गर्छ नि, त्यहाँको बाँध तटबन्धलाई डुबान गर्छ नि, यो दायित्वभित्र पर्छै पर्दैन। त्यो दायित्व तपाईँले लिनुपर्छ पर्दैन। नेपाली भूभागकै होला नै त्यो बाँध तटबन्धहरू। आज म ऊर्जा मन्त्रालयको हेर्छु, गैर जिम्मेवारी भइरहेका योजना पनि काटिएको छ। योजना काट्ने कर्मागत योजना कि त भन्नु पर्यो सम्पन्न भइसक्यो, कि त यसको औचित्य सकिसक्यो। चोर जस्तो लुकेर यसरी गर्ने भनेपछि यो के भन्ने भने मन्त्री भनेको, सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। जुन सरकारले गरे पनि त्यसको स्वामित्व लिन्छ, मन पारी गर्न मिल्दैन। यो त बच्चाको खेल जस्तो पनि मैले हेरेँ। रेड बुकमा कर्मागत योजना चट हुन्छ। खानेपानी मन्त्रालयमा हेर्छु, पहिला राखिएको त प्रदेशमा भनेर हटाइयो, यसपालि के भनेर हटाउनु भएछ? ती योजनाहरू कहीँ देखिन्न। भनेपछि जे मन लाग्छ त्यो गर्ने, कलम हातमा भएपछि त्यही गर्ने। यही सरकार हो, एउटा नियम छैन, न जवाबदेहिता छ, न कुनै लाज छ, न कुनै नैतिकता छ भने कसरी देशलाई आश्वस्त गर्नुहुन्छ भन्ने प्रश्न उठ्छ। खानेपानी योजनाहरू काटिएका छन्, कैयौँ टङ्कीहरू बनेका छन्, सञ्चालन छैन, कुनै अधुरै छ, त्यसको माइबाप छैन। यसरी चल्छ त भन्यो जवाब दिन जरुरी छ। र हामी हेरिरहेछौँ पानीको सतह घट्दै गइरहेछन्, पानी शुद्ध पानीको हाहाकार छ। शुद्ध पानी कहिले पाउने हो? काठमाडौँको सुकुम्बासी बस्तीले शुद्ध खानेपानी पाइरहेको छैन। यहीँको महलवालाले पानी पाउने, तर एउटा सुकुम्बासीले पानी नपाउने, योभन्दा अत्याचार के हुन्छ? हामीले लागेको थियो यो खानेपानी मन्त्रालयले त्यो सबै जनतालाई लाभ सुविधा दिने गरी सोच्छ। ट्याक्स लिन भन्नु न, यो गरिबको ट्याक्स लिन्न, कि त उसको श्रम लिने बेला भन्नु न सुकुम्बासीको श्रम लिन्न, उसको भोट लिन भन्नु न सुकुम्बासीको भोट लिन्न। सबै लिनुहुन्छ तर पानी दिने बेलामा सुकुम्बासी बन्छ, ती गरिब हुन्छन्, त्यसले पाउँदैन। यो अत्याचार होइन भने के भन्ने प्रश्न गर्न चाहनु। म माननीय गृहमन्त्रीसँग सोध्न चाहन्छु, सेवा केन्द्र के आधारमा बनाउनुहुन्छ? नेताजीको पहुँचकै आधारमा बन्छ? मन्त्री हुनुपर्छ सेवा केन्द्र बनाउन? केही मापदण्ड हुनुपर्छ पर्दैन? यदि मापदण्ड हो भने म सोध्न चाहन्छु, रौतहटको कठरिया किन सेवा केन्द्र भएन? पटक पटक लाइनमा भएको सेवा केन्द्र कसरी हट्यो र अरू ठाउँमा कसरी बनिरहेछ? गृह मन्त्रालयले त भनेको थियो प्रत्येक पालिकामा इन्सपेक्टर सहितको प्रहरीको इलाका प्रहरी कार्यालय हुन्थ्यो, कहाँ पुग्यो भनेर मैले सोध्न चाहन्छु। आज बोर्डरमा जसरी प्रहरी खटाइएको छ, त्यो सीमा सुरक्षा नाम दिए पनि दिनदिनै लुट्ने काम हुन्छ, त्यसलाई रोक्ने तपाईँको प्लान के छ भनेर म जान्न पनि चाहन्छु। हामी हेरिरहेछौँ स्वास्थ्य निःशुल्क भनिएको छ, स्वास्थ्य निःशुल्क भनिएको छ, मलाई देखाइदिनुहोस् कहाँ हो निःशुल्क?
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
100वटा औषधि निःशुल्क भन्छ, त्यो औषधि कहाँ पाउँछ? मैले खोज्दै जाँदा मलाई लाग्छ मन्त्रीजीकै घरमा जानुपर्छ, त्यो औषधि त कहीँ पनि पाइरहेको छैन। 100वटा औषधि सरकारले फ्री दिन भनेको छ। अस्पतालमा जानुभयो भने बिमा कार्ड लिएको छ, विपन्न कार्ड लिएको छ, चक्कर कार्ड छ, त्यसले सुविधा पाउँदैन। यति झन्झटिलो बनाइएको छ कि त्यो सुविधा छोडेर हिँड्नुपर्ने। तर त्यही पैसा पे गर्यो भने ती ठुला बडाको सोर्स आयो भने सबै सुविधा पाउने। सरकारी हस्पिटलमा जानुहोस्, गरिबले कुनै पालो नै पाउँदैन, पायो भने कुनै सुविधै पाउँदैन। हस्पिटलमा औषधि पसल छ तर औषधि नै पाउँदैन, त्यो बाहिरको औषधि पसलमा पाउँछन्। यस्तो व्यथिति निर्माण गर्नले सरकार बनेको हो। दुई तिहाईको सरकार, त्यो पनि सुशासन दिने सरकार, पुरै सेवा दिने सरकारले यो व्यथिति बचाइराख्दा यसलाई कसरी भन्ने भन्ने प्रश्न आउँछ। शिक्षा हामी निःशुल्क भनेका छौँ, पुरै व्यथिति छ। विश्वविद्यालयको आम्दानी कति छ, ती सामुदायिक कलेजहरूको आम्दानी कति छ, ती सामुदायिक स्कुलहरूको आम्दानी कति छ, सबै लुटको आडा बनाउने, त्यसको आम्दानी र खर्च पारदर्शी नहुने, यसलाई के भन्ने?
सम्माननीय सभामुख महोदय, विरोधमा रहनुभएका मान्यज्यूहरूको माग सम्बोधनका लागि म सरकारको जोरदारपूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। निरङ्कुश शैलीमा बलजफत संसद चलाउने यो सुहाउँदो र उपयुक्त तरिका भएन। यसले लोकतन्त्रलाई गिज्याइरहेको छ र हाम्रो संसदको ओज गरिमालाई बढाएन भनेर म दुःख समेत व्यक्त गर्न चाहन्छु। र विकास निर्माणका बारेमा हामी चर्चा गरिराखेका छौँ। विकासको छलफल गर्दा अहिले हामी 16औं योजनालाई मार्गदर्शन मानेर विकास निर्माणका सबै बजेटका योजनाहरू सम्पादन गरिनुपर्ने हो। 16औं योजनाको सोच भनेको सुशासन, सामाजिक न्याय र समृद्धि भनेर उल्लेख गरिएको रहेछ। र 16औं योजनाका मूलत तीनवटा उद्देश्यहरू रहेछन्। म एकचोटि गरिमामय संसदमा तीनवटा उद्देश्यहरू वाचन गर्ने अनुमति चाहन्छु। एक, राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु। दुई, स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु। तीन, मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु भनेर 16औं योजनाका मूलत यी तीनवटा उद्देश्यहरू रहेछन्। हामीले बजेटको समग्र सबै बुँदाहरू पनि हेऱ्यौँ र त्यसको सैद्धान्तिक छलफलमा भाग लियौँ। माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूले त्यसका जवाफहरू पनि दिनुभयो र विभिन्न शीर्षकहरूमा केन्द्रित भएर हामी छलफलमा सहभागी छौँ र आज 10वटा शीर्षकहरूको विषयगत छलफलमा सहभागी छौँ। समग्र बजेटको ट्रेन्ड हेर्दा र अहिले विनियोजन गरिएका शीर्षकहरूको समेत छलफलमा भाग लिँदा के भन्न सकिन्छ भने 16औं योजनाको यो उद्देश्य र मूलत यी तीन उद्देश्य र यसको सोचसँग तादम्यता, तालमेल मिलेको देखिँदैन। यसरी हेर्दा मूलत यसले के सोच राख्यो भन्दा सुशासन, सामाजिक न्याय र समृद्धि भन्दा सुशासन हामी कुन ढङ्गले कायम गर्छौँ भन्ने कुराको स्पष्ट खाका मार्गचित्र यहाँ छैन। सामाजिक न्यायका क्षेत्रमा हामी यसरी सामाजिक न्याय सम्पादन गर्छौँ पनि यसले स्पष्ट मूर्त रूपमा बोल्न सकेको छैन र यसरी सुशासन र सामाजिक न्यायको वातावरण नबनाइकन समृद्धि हासिल हुन सक्ने कुरै भएन। यस हिसाबले हेर्दाखेरि समग्र बजेट र विनियोजन गरेका शीर्षकहरूका प्रति छलफल गर्दा यसले मूल रूपमा हाम्रो मार्ग निर्देशनलाई चाहिँ कायम गर्न बोक्न सकेन भनेर मैले खर्च कटौतीको प्रस्ताव पेश गरेको कुरा समेत निवेदन गर्न चाहन्छु। यति कुरा गरेपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका बारेमा चर्चा गरौँ। सबभन्दा पहिला त म माननीय मन्त्रीज्यूलाई यस बजेटमा र यस आर्थिक वर्षमा डेडिकेटेड र ट्रङ्क लाइनको विवादित रहेको बक्यौता रकम उठाउने बारेमा के योजना छ, म अलि गम्भीरतापूर्वक ध्यानाकर्षणका साथ यो प्रश्न गर्न चाहन्छु। यो आर्थिक वर्षमा त्यो बजेट उठाउने हो कि होइन? सुरु सुरुमा निकै बहस भए, तर आजभोलि त त्यो सेलाएर गएको जस्तो भयो। यदि यो बक्यौता, विवादित बक्यौता उठाइएन भने देश र राष्ट्रका प्रति गम्भीर घात हुन जान्छ। म मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। बजेट वक्तव्यको 227 नम्बरको बुँदाले टेक एन्ड पे भनेर एउटा व्यवस्था गर्यो। स्वयं मन्त्रीज्यू आफैको प्रस्तावमा ऊर्जा मार्गचित्र भनेर 28,000 मेगावाटको बिजुलीको जे परिकल्पना गरिएको छ त्यसलाई यसले खण्डित गर्दछ। निजी क्षेत्र एउटा हिसाबले आन्दोलनमा जाने वातावरण बनेको छ। क्रमशः यो वातावरण बिग्रिँदै गयो। टेक एन्ड पेको वर्तमान परिस्थितिलाई हामीले कानुनमा कायम राख्यौँ भने अन्ततः हाम्रो फेरि अँध्यारोतिरको यात्रा हुन्छ र यसले लोड सेडिङतिर लैजान्छ र हाम्रो मुलुकको अर्थतन्त्रको सबभन्दा महत्त्वपूर्ण मेरुदण्डका रूपमा मानिएको ऊर्जा क्षेत्र ध्वस्त हुने खतरा छ। के त्रुटिका कारण या सरकारलाई के त्यस्तो एउटा जबरजस्त दबाब पर्यो कि अहिले टेक एन्ड पेमा जान पर्ने स्थिति भयो। त्यसैले यो गम्भीर प्रकारको कमजोरी हो। टेक एन्ड पेको यो प्रस्तावबाट सरकार पछाडि हट्नुपर्दछ र ऊर्जा क्षेत्रको वातावरण सङ्लो बनाउनका लागि मेहनत गर्नुपर्दछ। र ऊर्जा क्षेत्रमै यसलाई खर्च कम गर्नका निमित्त एक दुईवटा केही म सुझावहरू राख्न चाहन्छु सम्मान्य सभामुख मार्फत माननीय मन्त्रीज्यूलाई। नेपालका जलाशयहरू, रिजर्भोयर, जलविद्युत आयोजनाहरूको चाहिँ प्रशासनिक खर्च घटाउनका लागि ई प्रोजेक्ट मोनिटरिङ सिस्टम EPMS लागू गरी प्रशासनिक प्रक्रिया खर्चिलोबाट भड्किलोबाट घटाउन सकिन्छ। एउटै विषयमा टेक्निकल, फाइनेन्सियल एडभाइजर छुट्टा छुट्टै राख्नुको सट्टा सिङ्गल अम्ब्रेला कन्ट्र्याक्टको चाहिँ विधिलाई अवलम्बन गर्न सकिन्छ। 10 देखि 15% खर्च घटाउनका निमित्त थपहरू यो डिजिटलकरणलाई चाहिँ EMPS को र बिलिङको सिस्टमलाई अपनाउन सकिन्छ। कार्यालय सञ्चालन बनाउनका लागि त्यसलाई चाहिँ एकीकृत एडमिन सेन्टर बनाउन सकिन्छ। मानव संसाधनमा चाहिँ यसलाई आउटसोर्सिङमा चाहिँ मल्टी स्किल ट्रेनिङको व्यवस्था गर्न सकिन्छ। विदेशी सल्लाहकारहरूको सम्बन्धमा एकीकृत ठेक्का र स्थानीय विशेषज्ञहरूलाई समेत लिएर जाँदाखेरि चाहिँ यो क्षेत्रलाई बढी प्रभावकारी र व्यवस्थित बनाउन सकिन्छ भनेर म माननीय ऊर्जा मन्त्रीज्यूलाई केही सुझावहरू राख्न चाहन्छु। शिक्षातिर प्रवेश गरौँ। माननीय मन्त्रीज्यू आएपछि हामीले के सुन्यौँ भने यसलाई अहिले उपसमिति समितिले छलफल गरेका कुराहरूलाई अब जिरोबाट विधेयकको छलफल गर्नु पर्यो भनेर गाइया गुइया अनौपचारिक आएको छ। सामान्य सभामुख मार्फत म माननीय मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, के यो कुरा साँचो हो? साँचो हो भने तपाईँहरूले तमाम शिक्षकहरूलाई त्यति ठुलो आन्दोलनकाबाट गर्नुभएको सम्झौताका प्रति घात हो। म त्यसका प्रति ध्यान आकर्षण गराउन चाहन्छु, त्यस्तो नगर्नुहोस्। किनभने प्रधानमन्त्री, मन्त्री या सबै चाहिँ इन्स्टिट्युसनका प्रमुखहरू भनेका अविच्छिन्न उत्तराधिकारहरू हुन्। शिक्षकहरूसँग सम्झौता गरिएका कुरालाई यो आर्थिक वर्षमा शिक्षा मन्त्रालयले प्रभावकारी ढङ्गले छिटोभन्दा छिटो ऐन ल्याउनु पर्दछ, नभने फेरि यो वर्षात पछाडि शिक्षकहरू आन्दोलनमा आउनुहुन्छ, त्यो आन्दोलन थेक्ने ल्याकत हामीसँग छैन। त्यसैले म शिक्षाका बारेमा यो कुरा राख्न चाहन्छु र शिक्षामा जे बजेट कटौती भएको छ र शिक्षालाई सर्वसुलभ र सामान्य नागरिकको पहुँच बनाउने खासै बजेट र कार्यक्रम देखिएन, यसबारेमा माननीय मन्त्रीज्यूको धारणा बुझ्न चाहन्छु। सामान्य सभामुख मार्फत म माननीय गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। बजेटमा विपदको पूर्व तयारीको प्रभावकारी कार्यक्रम देखिएन। खास गरिकन हाम्रा सुरक्षा अङ्गहरू चाहिँ विपद आए पछाडि उद्धार र व्यवस्थापनमा जानुहुन्छ, त्यहाँ बन्दुक र हात हतियार हुन्छन्, तर उद्धार र व्यवस्थापनका लागि चाहिने प्रारम्भिक प्रकारका अत्यावश्यक सामग्रीहरू समेत छैन। त्यसैले त्यो दिशातिर चाहिँ माननीय गृहमन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु। स्वास्थ्य मन्त्रीज्यू, म सामान्य सभामुख मार्फत माननीय स्वास्थ्य मन्त्रीज्यूको के ध्यान आकर्षण गराउन चाहन्छु भने सरकारले एक पालिका एक अस्पतालको अवधारणा अगाडि सार्यो, भवनहरू बने, तर त्यहाँ सोही अनुसारको चाहिँ उपकरण र दक्ष जनशक्ति नहुँदाखेरि अहिले त्यो खण्डहरमा परिणत हुने खतरा छ। त्यसैले एक पालिका एउटा अस्पतालका बारेमा पुनर्विचार गरौँ। भेग क्लस्टर एउटा कुनै एउटा मापदण्ड बनाएर त्यसलाई वैज्ञानिक बनाउने के तरिका हुन सक्दछ, यसबारेमा स्वास्थ्य मन्त्रालयले सोचिनु पर्दछ भनेर म ध्यान आकर्षण गराउन चाहन्छु। खानेपानी मन्त्रीज्यूलाई त मिल्ने भए म एउटा ठुलो 12-15 किलोको माला लगाइदिन्थेँ, उहाँलाई धन्यवाद छ, किनभने उहाँले वितरण गर्नुभएको यति धेरै वैज्ञानिक छ, यो प्रणाली यति भएपछि पुग्छ, उहाँले बुझ्नुभयो जस्तो लाग्दछ, के जातिलाई इसारा काफी भने जस्तो। यसरी हेर्दा समग्रमा म फेरि पनि भन्न चाहन्छु, मिल्छ सरकार जिम्मेवार छ भने सरकार कति जिम्मेवार छ भन्ने कुरा त हामी सँगैका मान्य सदस्यहरूलाई खडा गरेर यो बलजफतमा संसद चलाइराखेको छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
मिल्छ, तपाईँहरू सरकार संवेदनशील र इमान्दार छ भने अघि नै मैले 16औं योजनाका 3वटा लक्ष्यहरू र उद्देश्यका सोचका बारेमा जे चर्चा गरेँ त्यसअनुसार बजेटलाई पुनरावलोकन गरोस्। धन्यवाद। लाल सलाम।